सरकारबाट छोड्दै गर्दा एउटा भाष्य देशमा बनेकै छ। यो सरकारले भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमै नभएका फाइलहरू खोल्यो, कारबाहीहरूको प्रक्रिया अगाडि बढायो। त्यसकारण भ्रष्टाचारीहरू डराए माओवादीसँग र ती भ्रष्टहरू मिलेर माओवादीलाई सरकार बाहिर लैजाने प्रपञ्च गरे। बडो अपारदर्शी, अप्राकृतिक, मध्य रातमा लुकेर छिपेर ढाँटेर। यो जनताले बुझ्यो, हामीले धेरै भन्नु परेन। किन हटाउनु पर्यो माओवादी नेतृत्वको सरकारलाई? किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। अनि किन हटाउनु पर्यो? यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा माओवादी केन्द्रको र नेतृत्वको छवि स्थापित हुँदै गयो। तपाईहरुलाई थाहा छ, अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नयाँ ठाउँमा नेपालको प्रतिष्ठा पुग्यो। संयुक्त राष्ट्रसङ्घको महासभामा, जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा, खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा अनि छिमेकी देशहरूको भ्रमणको क्रममा नेपालको इज्जत र प्रतिष्ठालाई, नेपाली जनताको आवश्यकतालाई घन्काउने काममा नेपालको इतिहासमै नभएको इनिसिएटिभ, पहलकदमी सरकारले लियो। त्यसकारण प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू डराए र उनीहरूले बडो षड्यन्त्रमूलक ढङ्गले त्यो गरे। मैले यसको धेरै व्याख्या गर्नु छैन। उनीहरूको तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित, नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर, ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन हामी प्रस्तुत भयौँ र नेपाली जनताले त्यसलाई ग्रहण गर्यो। अहिले हामीले मात्रै भन्नु पर्दैन, अरूले पनि भन्ने गरेका छन् यो के चिज भएको हो भन्ने कुरा। सरकारले राम्रो काम गर्न प्रयास गर्दा गर्दै यसलाई जबरजस्ती हटाइयो भन्ने कुरा नेपाली जनताले बुझेका छन् र त्यही ग्राउन्डमा टेकेर हामीले अब सङ्गठन बनाउनु छ। हामीले यहाँ अघि कुरा आयो, कार्यकर्ता खोज्ने कुरा पनि आयो। कार्यकर्ता खोज्ने जनतामा जाने, कार्यकर्तालाई जोड्ने जनतामा जाने, एउटा राम्रो अवसरको रूपमा हामीले यसलाई सदुपयोग गर्नुपर्छ। मैले भनेको छु, अब हामीले सरकारमा धेरै बसियो, गर्न त पछिल्लोचोटि खोजियो पनि। पहिलो पटक मैले प्रधानमन्त्रीको रूपमा एउटा ठुलो काम भनेको मध्य पहाडी लोकमार्गको प्रस्ताव हाम्रो प्रस्ताव हो। हाम्रै कारणले अब त्यो अन्तिम चरणमा आइपुगेको छ र त्यसले मध्य पहाडको जनजीवनमा एउटा ठुलो परिवर्तन ल्याउँदैछ। हामीलाई गर्व छ, हाम्रै नेतृत्वमा, मेरै नेतृत्वको सरकारले गरेको हो। र त्यति बेला गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय पनि इतिहासमा पहिलोचोटि यो प्रक्रियामा हाम्रै नेतृत्वको सरकारले 64मा गरेको हो। कमरेडहरू, यो कुरा हामीले सम्झिन जरुरी छ र जनतालाई बुझाउन जरुरी छ। दोस्रो कार्यकालको धेरै भन्नु पर्दैन, कामहरू के के भए। लोड सेडिङ अन्त्य हाम्रै नेतृत्वमा भयो। म प्रधानमन्त्री, जनार्दन शर्मा ऊर्जा मन्त्री र कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा, किनकि मैले विभिन्न ठाउँबाट सुनेको थिएँ नेपालमा विद्युतको क्षेत्रमा केही रिभोल्युसनरी काम गर्न सक्ने विज्ञहरू छन्, त्यस्ता विज्ञहरूलाई जिम्मा दियो भने मात्रै लोड सेडिङको भयावह स्थितिबाट देशलाई मुक्त गर्न सकिन्छ भनेर गरियो र त्यो पटक लोड सेडिङ मुक्त भयो। कमरेडहरू, यो कुरा हामीले जनतालाई बुझाइराख्नु पर्नेछ। पहिला त हामीले ठिक ढङ्गले आत्मसात गर्न पर्यो र जनतालाई भन्न पर्यो। अहिले तेस्रो कार्यकालमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा भयावह आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण सफलता हासिल गर्दा गर्दै प्रतिक्रियावादी जाली फटाहरू डराए, आतङ्कित भए र एउटा षड्यन्त्रमूलक ढङ्गले। त्यसकारण यो परिस्थिति हाम्रो लागि अवसर बनेर आएको छ। हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्नुपर्दछ।
र मैले के सोचेको छु भने मेची महाकाली अभियान गरेर जनतालाई प्रत्यक्ष अपिल म आफै गएर गर्नेछु अब देशभरि। र के भएको हो, देशमा के हुन खोज्दैछ, माओवादीले के गर्न खोजेको थियो अन्तिममा र के कारणले रोकियो भन्ने कुरा जनतालाई प्रत्यक्ष अपिल गरेपछि मलाई विश्वास छ एउटा उभार एकचोटि फेरि माओवादी केन्द्रको पक्षमा आउँदैछ। पहिलो काम, त्यसकारण म तपाईँ सबै कमरेडहरू, हुम्लाको कमरेडहरू जसले तपाईँहरूले मेरो अगाडि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, लाइन र लिडरसिपभन्दा दायाँ बायाँ गरिने छैन भनेर जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यही प्रतिबद्धतालाई मैले ऊर्जाको रूपमा, त्यसको लागि तागतको रूपमा लिएर म हुन त जीवनको उत्तरार्धतिर छु, 70 भन्दा माथि जाने भनेको त उत्तरार्धै हो, तर मेरो जोस चाहिँ 22-25 को भन्दा कम छैन। म अझै पनि हिँड्न सक्छु, दौडिन सक्छु भन्ने मलाई विश्वास छ। त्यसकारण पहिलो यो काममा अब हामी अघि यहाँ भनिए जस्तै मध्यपूर्वमा भएका विश्वभरि छरिएका हाम्रा कार्यकर्तालाई पनि जोड्नुपर्छ। मलाई खुसी छ, मलाई गर्व पनि छ। मैले प्रतिनिधि सभामा बोलेपछि विश्वभरिबाट हाम्रा साथीहरूले मलाई बधाई दिनुभयो। उहाँ त्यहाँ पुगेर दुःख गर्दा गर्दै पनि माओवादीप्रति, क्रान्तिप्रति, माओवादी नेतृत्वप्रति भरोसा मान्छेको मरेको छैन। हामीले एकचोटि मेहनत गऱ्यौँ, आफूलाई आफ्ना कमी कमजोरी सच्यायौँ भने सबै कार्यकर्ताहरू जोडिन्छन् र 64मा भोट हाल्ने जनता पनि जोडिन्छन् र 84मा जाँदा हामी साँच्चै एउटा असाधारण ढङ्गले रिभाइभ हुने, फेरि पुनर्जागरण हुने सम्भावना छ। म तपाईँहरूसँग, हुम्लाको तपाईँ सबै नेता कार्यकर्ता साथीहरूसँग यो अपिल गर्न चाहन्छु। र अब म लामो व्याख्या गर्ने समय भएन। तपाईँहरूलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईँहरूले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु। यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। अब हाम्रो भित्र कहिलेकाहीँ तपाईँहरूले सुन्नुभएको छ यस्तो भयो त्यस्तो भयो आदि इत्यादि थुप्रै थुप्रै कुराहरू। म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भने यो पार्टीमालाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। अस्ति केन्द्रीय कार्यालयको बैठक खुलेर छलफल गर्न मैले अपिल गरेँ सबै साथीहरूलाई, खुलेर राख्नुभयो। मैले लास्टमा यति छलफलले पुग्दैन, अब स्थायी समिति र केन्द्रीय समितिमा छलफल गरिसकेपछि एउटा नयाँ कार्ययोजना र कार्यक्रमसहित देशव्यापी अभियानमा जाने सङ्कल्प आजको आवश्यकता हो। पार्टी लिडरको हैसियतले मैले त एक ढङ्गको विद्रोहको झन्डा उठाइ नै सकेँ। मैले त फेरि एकचोटि समाजवादको निम्ति क्रान्ति, प्रतिक्रान्तिका विरुद्ध क्रान्तिको झन्डा हो। तपाईँहरूले हेर्नुभयो भने प्रतिनिधि सभाको मेरो वक्तव्य समाजवादी क्रान्तिका निम्ति विद्रोहको झन्डा हो प्रतिक्रियावादका विरुद्ध। मलाई के विश्वास छ भने हामी जित्छौँ, हामी जित्छौँ। हामीले जित्नुको कुनै विकल्प देशमा छैन। यो परिवर्तन जसबाट नेपालका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबैले एक किसिमको पहिचान, एक किसिमको अधिकार, एक किसिमको प्रतिनिधित्व प्राप्त गरेका छन्, त्यसलाई खोज्ने दुस्साहस नेपाली जनताले सफल हुन दिने छैन। त्यो प्राप्त गर्नको निम्ति लडाइँ लड्ने र त्यसको निम्ति शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशको नेतृत्व गर्ने पार्टी र नेता मरेका छैनन्, ती फेरि एकचोटि जाग्नेछन्। यो विश्वासको साथ म अगाडि बढेको छु। त्यसकारण तपाईँहरूलाई मैले भन्ने, पार्टी फुट्छ कि भन्ने चिन्ता दिमागबाट पुराका पुरा हटाइदिनुहोस्। बरु फुटेका जुट्छन्, यो कुरा दिमागमा राख्नुहोस्। कोही साथीहरूलाई अलि चित्त बुझ्या छैन भने तिनलाई सम्झाइन्छ, बुझाइन्छ, फकाइन्छ, केही दिएर भए पनि मिलाइन्छ। तपाईहरुले पनि त्यसको निम्ति सहयोग गर्नुपर्नेछ, तपाईहरुले पनि सहयोग गर्नुपर्ने हुन्छ। मैले एउटा कुरा कहिलेकाहीँ अध्यक्ष यत्रो वर्ष संसारमा चाहिँ कमै हुन्छ, उही माओ सेतुङ भएका थिए, लेनिन नमरिन्जेल भए, स्टालिन भए, अरू हेऱ्यो भने नेपालमा प्रचण्ड 36 वर्ष भइसक्यो पार्टी प्रमुख छ। यो 36 वर्षमा के के भयो भन्ने त तपाईँ हामी सबैलाई थाहा छ। 36 वर्षभित्र जनयुद्धको तयारी भयो, 10 वर्षको जनयुद्ध भयो, उथल पुथलै भयो, शान्ति सम्झौता भयो, ऐतिहासिक शान्ति सम्झौता। आज मात्रै त्यो शान्ति सम्झौता टुङ्ग्याउने बारे अघि 11:30 बजे सिंहदरबारमा हामी समझदारी गऱ्यौँ र अब यही सेसनमा त्यो टिआरसी सम्बन्धी विधेयक पारित गर्ने सङ्कल्प गरिएको छ। यो हाम्रो निम्ति, हामी सबै माओवादीको निम्ति खुसीको कुरा हो, हामी सबैको निम्ति खुसीको कुरा हो। मैले प्रधानमन्त्री हुँदैखेरि बनाएको कार्यदल, मैले बनाएको कार्यदलले त्यसलाई निष्कर्षमा पुर्यायो, उनीहरूलाई मैले धन्यवाद भनेको छु। जे भए पनि यो सरकारले त्यसलाई रोकेन, त्यसको निम्ति सरकारलाई पनि धन्यवाद भनेको छु मैले। रोक्ला कि भन्ने डर थियो, त्यसकारण कमरेडहरू, यो सबै परिस्थिति र अहिले दक्षिण एसियाको राजनीतिक परिस्थिति सबै कुरा हेर्दा हामी दह्रोसँग एकताबद्ध हुने, कार्यकर्ता र जनतातिर फर्किने, शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गतिर फर्किने, किन टिआरसी टुङ्गिएपछि अब तपाईँ हामीले भन्ने ठाउँ प्राप्त भयो। अब घाइतेहरूको उपचारको बारेमा, शहीद परिवार, बेपत्ता योद्धा परिवारहरूको सम्मान गर्ने, परिचय पत्र दिने, परिपूरण दिने विषयमा निर्णय भयो। अब जो टेन्सन थियो नि तपाईँ हाम्रो दिमागमा, त्यो टेन्सनबाट आजबाट हामी मुक्त हुने भएर गयौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। संविधान संशोधनका नाममा नेपाली जनताले पाएको अधिकार खोस्ने दुस्साहस गर्छन् भने त्यसका विरुद्ध विद्रोहको झन्डा उचाल्न हामी कटिबद्ध छौँ। दुनियाँको कुनै तागतले हामीलाई रोक्न सक्दैन। यही कुरा हो। र मैले भनेको छु, हामी पटक पटक अरूसँग मिलेर चुनाव लड्दा कता कता हाम्रो पहिचान माओवादी भने त साँच्चै सिंह हो नि, एकचोटि गर्जेपछि सबको सातो जान पर्ने त अहिले त। त्यसकारण मैले भनेको छु, छलफल हुँदैछ, हामी सिङ्गल चुनाव लड्ने हो 84मा, आफ्नै खुट्टामा टेकेर 165वटै निर्वाचन क्षेत्रमा चुनाव लड्ने, सबै प्रदेशमा चुनाव लड्दा हाम्रो अहिलेको भन्दा त त्यसै पनि बढी सिट आउँछ। 32 त हाम्रो के भयो भने अरूलाई सूर्यलाई भोट हाल्ने, कहिले कहिले रुखलाई भोट हाल्दा हाल्दै हाम्रो भोट घटे हो। अब तपाईँ हामीले आँट गर्नु पर्यो, हामी पनि एक्लै लड्ने, चाहिएन बैशाखी। मैले अहिले भने नि विद्रोहको झन्डा, हामी यो छलफल गर्दैछौँ, भोलि पार्टी स्थायी समिति केन्द्रीय समितिले निर्णय गर्ला, तर हामी आफ्नै खुट्टा उभिँदा मात्रै हामीले धेरै सिट ल्याउने हो। 64मा हामी एक्लै लड्यौँ, ल्यायौँ, विभाजन भयो, हार्यौँ। अहिले एकता हुँदैछ, जित्छौँ। अब आउँछन् सबै माओवादी, सबैसँग कुरा भइरहेछ भन्ने बुझ्नु होला। अरू विवरण मैले अहिले नभनौँ, सबैसँग, सबैलाई चाहिएको छ एकता। र सबै फेरि कसैलाई मन परे पनि नपरे पनि प्रचण्डकमै केन्द्रित हुनुको विकल्प छैन भन्ने छ सबैको। फेरि मैले छोड्छु भन्दा पनि सुख पाउने स्थिति बनेको छैन। म छिटोभन्दा छिटो एउटा राम्रो टिम उत्तराधिकारीहरूको बनाउनेतिर छु म। र म चाहिँ अलि अर्को भूमिकामा जान पाए खुसी हुनेमा छु है। तपाईँहरू यो नि बुझ्नु होला, म यहाँ लिएरै बसिराख्न खोजेको छ भन्ने बुझ्नुभयो भने म माथि अन्याय हुन्छ। तर त्यही हो, अहिले बेला अलि भएको छैन, त्यो बेला ल्याउन पर्छ हामी सबै मिलेर। त्यसकारण कमरेडहरू मैले यति भने आज धेरै प्रशिक्षण गरिनँ।